And welcome back again to our YouTube channel. आज चाहिँ बिहान बिहान एकै बिहानै 5:30 बजे नै आँखा पनि देख्दै छुइनँ। म चाहिँ कहाँ जाँदैछु भने विराटनगर उता सासूआमा लिन जाँदैछु। पहिलो कुरा त खोर्सानीसम्म। ए ला गाडी आइगयो, कुद्दै गाडीले छोडिदिइहाल्यो। फाइनली खोर्सानी आइपुगेँ। यहाँसम्म त अब मेरो सब सामान पर्खिँदैछु।
तिमीलाई चाहिँ म बोकेको बोकेको छोडेर कहीँ नजानु है।
यता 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 यता। हजुर होइन, के बोक्नु भएको फेरि यो यत्रो धेरै
लुगाहरू? कुरा गर्दैछु अहिले, फोन गर्ने कि के गर्ने भन्दै।
हजुर होइन होइन। फाइनली विराटनगर आइपुग्यौँ हामी चाहिँ। अब चाहिँ हामी यहाँदेखि विराटनगरको रानी आँखा अस्पताल जाने हो आमैको लागि। चारवटा आँखा भएको छ हाम्रो आमाको होइन, अनि आज फेरि एउटा थप्नेवाला छ।
पाँचवटा हुन्छ।
पाँचवटा हुन्छ। अनि संसार त के कति पाँच छवटा संसार देख्नुहुन्छ अनि
सबै।
विराटनगरको बिहानीको मौसम खराब छ। आइपुग्यौँ है, आइपुग्यौँ हस्पिटलमा चाहिँ पहिलोचोटि आएको। यहाँको के कता हो मलाई चाहिँ केही पनि थाहा छैन। अब खोज्दै सोध्दै चाहिँ कता जानुपर्ने।
म आमाले देख्छु।
म आमाले देख्छु अरे, म आमाले देख्छु अरे, म बुहारीले देख्दिनँ नि त, अनि म आमाले देख्छु अरे।
अब त देखाएपछि अब देखिहाल्यो।
अनि अब नाम दर्ता आँखा कान यता अरे त, आँखा जाँच ब्लड दिनुपर्ने यहाँ चाहिँ लाइनमा।
यता।
आजभन्दा एक महिना अगाडि होइन हाम्रो आमा चाहिँ यहीँ आएर एउटा आँखा अपरेसन गराएर जानुभएको थियो। त्यो मोतीबिन्दु कि के भएको थियो नि त, अनि त्यसको एक महिनामा चाहिँ अर्को पनि गर्नुपर्छ भनेको थियो। अनि त्यही भएर आज चाहिँ हामी त्यही आँखा अपरेसन गराएर आएको। मैले भिडियोको सुरुमै भन्छु भन्दै थिएँ कि मलाई गाडीले छोडेर म त बोल्नै पाइनँ नि त। अनि कुद्दा कुद्दा सास निस्किने गरी कुदेर पनि मैले गाडी भेटिनँ। अनि म चाहिँ सफारीलाई गाडी फलो गर्न लाएर बल्ल बल्ल भेटेर अनि कुदेर आएँ नि त। अनि त्यही भएर आज चाहिँ आँखा अपरेसन गर्नुपर्ने, सायदै आज बास यतै हुन्छ होला जस्तो लागेको छ। भरे थाहा हुन्छ के हुन्छ। यहाँ हाम्रो चाहिँ काम कुरो मिलाउँदैछौँ होइन। अनि हामीले चाहिँ यो सिँढी नभेटेर नि, यो सिँढी नभेटेर थोरै घुमिनौँ थोरै घुमिनौँ, आम्मामा नभेटेको कस्तो भित्र त्यसको त्यो सिँढीको प्वाल पनि नभेटेर थोरै डुलिनौँ, बल्ल बल्ल भेटेर अनि अहिले चाहिँ जाँदैछौँ।
आएको छ कि
आज चाहिँ शनिबार होइन, अनि आज चाहिँ अपरेसन नहुने रहेछ। अनि हाम्रो भोलि मात्रै अपरेसन हुने भयो र बाँकी काम चाहिँ हामी आज सकेर जाने भनेर घुम्दैछौँ फनफनी। हाम्रो चाहिँ आजको काम फिनिस हुन लागेको छ। अनि हाम्रो ब्लडको रिपोर्ट आउन चाहिँ 2 घन्टा बाँकी छ। हामी चाहिँ ब्लडको रिपोर्ट लिएर मात्र जाने। अनि त्यही भएर हामी चाहिँ एकछिन एकछिन अब यो उको लागि चाहिँ रिपोर्ट पर्खिन्जेल चाहिँ यहाँ के गरेर बस्नु भने हामी चाहिँ जोगमुनि बजार घुम्न जाने विचार गरेको छौँ।
चस्मा मेमा अर्को नौले भण्डारा।
मैले पनि कहिले देखेको छुइनँ नि त, अनि कस्तो हुन्छ जाऊँ भनेर क्या एकछिन चाहिँ अब हामी जोगमुनि जाने। अनि त्यसपछि आएर चाहिँ ब्लडको रिपोर्ट लिएर टक्क लगाएर हामी आज घर जाने, भोलि मात्र अपरेसन गर्न आउने। ब्लडको रिपोर्ट आइसक्यो अनि सुगर चाहिँ बढेछ। सुगर पेसेन्टै हो हाम्रो आमा चाहिँ पहिल्यैदेखि। अनि अब भोलि अपरेसन छ, अनि आज चाहिँ सुगर बढेछ ब्लडको रिपोर्टले त्यही भनेको छ। अनि अब भोलि अपरेसन हुन्छ हुँदैन बुझ्नका लागि जाँदैछु म चाहिँ। जोगमुनि घुमेर आइसकेको। अनि त्यता त चोर लाग्छ अरे नि त, पाकेटमार हुन्छ अरे क्या। अनि डरले मैले फोन पनि निकालिनँ, अनि मैले त्यहाँ भिडियो पनि बनाइनँ। सुगरको दबाई खाइराख्नु भएको छ, दबाईलाई कन्टिन्यू गर्नु पऱ्यो अरे। अनि भोलि चाहिँ यो के अरे सुगर घट्यो भने अपरेसन हुन्छ, भएन भने हुँदैन अरे। तनावमाथि तनाव, सकिहाल्छ भइहाल्छ भनेको झन् के हो के हो। घर आइपुग्यौँ है, हामी चाहिँ घर आइपुग्यौँ। गलेर म मर्नु आँटेको छु। अब फेरि भोलि पनि जानुपर्ने।